हेलो नमस्ते गुड मर्निङ साथीहरू। म चाहिँ फाइनल तरिकाले धनकुटा जानको लागि रेडी भइसकेको छु।
हामीले 5 मिनटको ब्रेकको लागि यहाँ चाहिँ गाडी खडा गऱ्यौँ, देख्न सक्नुहुन्छ यहाँनिर होइन। यहाँ 5 मिनटको ब्रेकको लागि चाहिँ इमर्जेन्सी लाइट बालेर पुरै अँधेरो छ। इमर्जेन्सी लाइट बालेर एकदम गाडी हामीले यहाँ खडा गरिदिइसकेको छ। अल्छी लाग्दो छ।
हेलो नमस्ते गुड मर्निङ साथीहरू। म चाहिँ फाइनल तरिकाले धनकुटा जानको लागि रेडी भइसकेको छु। तपाईँहरू पनि के कस्तो हुनुहुन्छ, मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। म चाहिँ एकदम सन्चै छु। अहिले 3:30 भइसकेको छ। म चाहिँ टक्कसँग लगाएर चाहिँ धनकुटासम्मको यात्रामा निस्किन लागेको छु। तपाईँहरू कस्तो हुनुहुन्छ, कुन ठाउँबाट मेरो ब्लग हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। मेन छिरिङ ब्लगलाई सब्सक्राइब गर्नु भएको छैन अहिले नै गएर सब्सक्राइब पनि गरिदिनु होला। देख्न सक्नुहुन्छ हामी चाहिँ यस्तो छ ट्याक्क लगाएर। यो चाहिँ मेरो गाडी भयो भने अब चाहिँ हामी हिँड्न आँटेको धनकुटा। अनि मेरो बाइक स्ट्यान्ड यहाँ टक्क लागिरहेको छ होइन, तपाईँले देख्न सक्नुहुन्छ। टक्कै यहाँ डोरी छ, यस्तो गर्नु छ यसले चाहिँ। अब चाहिँ हामी जानुपर्ने हुन्छ। हाम्रो गाडी चाहिँ यहाँ छ ट्याक्क दुइटै गरेर टक्क राखेर बेलुका अब चाहिँ हामी जानुपर्ने हुन्छ धनकुटा। ल त साथीहरू, तपाईँले चाहिँ आज म धनकुटाको ब्लग तपाईँहरूमा अपलोड पेस गर्नेछु, हेरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर एन्ड subscribe पनि गरिदिनु होला भन्दै अहिले चाहिँ हामी जानुपर्ने हुन्छ धनकुटातर्फ साथीहरू। ओके भाइ, बाटोमा भेट्दैछु है त।
सो गाइज, हामी म चाहिँ फाइनल तरिकाले देख्न सक्नुहुन्छ यहाँनिर भेलेटारदेखि अहिले तिमनतिर आइसकेको छु। हाम्रो गाडी यहाँनिर टक्क बसिरहेको छ, देख्न सक्नुहुन्छ। हामीले चाहिँ 5 मिनटको ब्रेकको लागि यहाँ चाहिँ गाडी खडा गऱ्यौँ, देख्न सक्नुहुन्छ यहाँनिर होइन। यहाँ 5 मिनटको ब्रेकको लागि चाहिँ इमर्जेन्सी लाइट बालेर पुरै अँधेरो छ। इमर्जेन्सी लाइट बालेर एकदम गाडी हामीले यहाँ खडा गरिदिइसकेको छ। अगाडिबाट हाम्रो गाडीको लुक्स चाहिँ यस्तो देख्छौँ, ट्याक्कसँग लगाएर यस्तो छ गाडीको लुक्स, देख्न सक्नुहुन्छ यहाँनिर। ए पिली पिली बत्ती पनि बल्दो रहेछ। अनि र अब चाहिँ हामी जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी भेलेटार पारेको छौँ साथीहरू होइन, ट्याक्क लगाएर अब चाहिँ हामी जानुपर्ने हुन्छ मूलघाटमा गएर। अब चाहिँ मूलघाटमा मात्रै रोकिन्छौँ हामी चाहिँ। धरानबाट भेलेटार कटिसकेपछि ओह्रालो तेर्सोमा एकछिन 5 मिनटको लागि ब्रेकको लागि रोक्यौँ। अब चाहिँ हामी ट्याक्क मूलघाटमा गएर सिधै रोकिन्छौँ। त्यहाँ चाहिँ नास्ता सास्ता भयो भने खाने, होइन भने नखाइकन धनकुटा मात्रै गएर खाने हिसाबले जान्छौँ हामी चाहिँ। ल साथीहरू, अब चाहिँ हामी मूलघाटमा भेट्छौँ है त। हेलो गाइज, म चाहिँ मूलघाट आइसकेको छु। एकदम अल्छी लाग्दो छ, एकदम बिन्दास छ। भर्खर आइपुगेँ यहाँ मूलघाट। अब चाहिँ हामी यहाँ खाजासाजा खाएर सबै सामान झर्नु छ, त्यो झरेर जानु छ यहाँबाट चाहिँ साथीहरू। मूलघाटको पुल चाहिँ यतापट्टि छ भने म चाहिँ यहाँ गाडीभित्रै छु। अब चाहिँ म झर्न आँटेको। यता चाहिँ धनकुटा जाने बाटो भनेपछि यता र धरानबाट आउने बाटो। ठ्याक्कै यहाँबाट पुल देख्न सक्नुहुन्छ, मूलघाटको पुल भयो। यो पारिपट्टि चाहिँ झन्डा राखेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, झन्डा राखिरहेको छ। कुनै दिन मौका पऱ्यो भने बारीमा राखेर देखाउँछु। यस्तो छ साथीहरू। अनि ट्याक्क म चाहिँ यहाँ भयो अहिले फाइनल तरिकाले हामी चाहिँ मूलघाट आइपुग्यो। अहिले चाहिँ अब यहाँमा गएर नास्ता खाएर मात्रै जाने हो।
गाइज, हाम्रो चाहिँ नास्ता हो होइन, ट्याक्क लगाएर दुध चिउरा, तातो पानी भयो, कोला भयो। अनि ट्याक्कसँगले हाम्रो नास्ता चाहिँ यस्तो हुँदैछ साथीहरू। अब खाइसकेर यहाँ कोला रह्यो, यता छ कोला, चिउरा, दुध, यो नुन पानी, तातो पानी यस्तो छ।
साथीहरू देख्न सक्नुहुन्छ तपाईँले चाहिँ हैन, हामी चाहिँ नमस्ते झरनाबाट खानासाना खाएर पनि उकालो लागिसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ नमस्ते झरनादेखि मासतिरको रोड यस्तो छ, तपाईँले देख्न सक्नुहुनेछ। भेलेटारदेखि मुनतिर, नमस्ते झरनादेखि मासतिर को रोडमा चाहिँ हामी खाना खाएर टक्क झरनामा खाना खाएर उकालो लागिरहेछौँ साथीहरू। देख्न सक्नुहुन्छ तपाईँहरूले बाटो चाहिँ आज चाहिँ एकदम खुल्ला खुल्ला पारेको छ है त। हामी चाहिँ टक्क लाएर भेलेटारदेखि मुनतिरको भाइरल डाँडामा आइसकेको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम टिकटकको भाइरल ठाउँ भनेर चिनिन्छ यो ठाउँलाई चाहिँ। धेरै ठाउँ धेरै टाढा टाढाबाट यहाँ चाहिँ भेलेटारमा घुम्न आउँदाखेरि चाहिँ यो डाँडामा पनि टिकटक बनाउनको लागि चाहिँ अवश्य आउने गर्दछन्। माथि देख्न सक्नुहुन्छ आमा कति धेरै मान्छेहरू छन्। आज यहाँ चाहिँ एकदम ज्यादा मान्छे आइरहेछन्, देख्न सक्नुहुन्छ। यो बाइकै बाइक छ, यता बाइक उता बाइक राखिरहेछन्। यो अगाडिको डाँडादेखि उतापट्टि चाहिँ भेलेटार डाँडा हो। यहाँ चाहिँ यस्तो छ, यो डाँडा एउटा भयो भने यो अगाडिको डाँडा एउटा छ। यो डाँडादेखि पारिपट्टि चाहिँ भेलेटार छ। हामी चाहिँ यसरी टक्कसँगले चाहिँ धनकुटा पुगेर पनि घुरिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ आजको यात्रा चाहिँ हाम्रो एकदम सफलै भयो जस्तो छ।
ल साथी, यो फाइनल तरिकाले हामी चाहिँ टक्कसँग लगाएर चाहिँ यहाँनिर भेलेटारदेखि मुनतिर 5 मिनटको लागि आइसकेको छौँ, देख्न सक्नुहुन्छ यहाँनिर। यो गाडी पनि कता 5 मिनटको लागि हो रोकेको, धरानबाट आठराईबाट आएको रहेछ गाडी, आठराई गाडी रहेछ। ट्याक्क लगाएर हामी पनि यहाँ 5 मिनट छ एकछिन गरेर चाहिँ टक्कसँगले 5 मिनट त गरिएन, एकछिन यहाँ बसियो अलिकति गाडी व्यस्त भएर, त्यही भएर चाहिँ अलिकति यहाँ फ्रेस भइदिउँ भनेर बसेको होइन साथीहरू। यतापट्टि जाने चाहिँ धरानपट्टि जाने बाटो भने चाहिँ यता भेलेटारदेखि हामी मुनतिर छ। यो गाडी चाहिँ भेलेटारबाट आइरहेछ, अब चाहिँ हामी जानुपर्ने हुन्छ। र साथी हो, फाइनली हामी चाहिँ अब भेलेटारबाट टक्क ओह्रालो झऱ्यो होइन, ट्याक्क लाएर यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तरी डेन्जर डेन्जर मान्छे बोकेर आएको छन् यो बोलेरो पिकअपले। अब चाहिँ हामी सर झऱ्यौँ। यस्तो छ है त बाटो, हुस्से लागेको छ अँध्यारो झ्याम्म झ्याम्म, सर लागिरहेछौँ हामी ओह्रालोतिर।
हेलो साथीहरू, welcome to my next डेको भ्लगमा। हिजोको भ्लग चाहिँ अलिक छोटो भएको कारणले गर्दा चाहिँ आज मैले यो भ्लग पनि त्यसमै जोडेर लिएर आएको छु। साथीहरू तपाईँहरूले माया गरिदिनु होला। अहिले चाहिँ म काममा जान लागेको छु।
ट्याक्क म चाहिँ कामतिर चल्दिन लागेको साथीहरू होइन, देख्न सक्नुहुन्छ होइन, टक्क लगाएर कामसाम चलिरहेछ, भइरहेछ। ए झोला यहाँ छ, चाबी यहाँ छ। त्यस कारणले अब चाहिँ म कामतिर जान आँटेको साथीहरू। अहिले चाहिँ 7:30 भइसकेको छ होइन। मेरो चाहिँ 8 बजीदेखि चाहिँ डेली काम हुन्छ, म 8 बजीको मिलमा पुगिरहेको हुन्छु होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले मिन छिरिङ भ्लगलाई चाहिँ अहिले सब्सक्राइब गर्नु भएको छैन भने अहिले गएर सब्सक्राइब गर्नु नबिर्सनु होला भन्दै आजको न्यू डे न्यू भ्लगमा सम्पूर्णलाई स्वागत छ त साथीहरू भन्दै अहिले चाहिँ म टक्क लगाएर कोठामा छु, देख्न सक्नुहुन्छ यहाँ दामी तरिकाले यस्तो छ मेरो कोठा चाहिँ, देख्न सक्नुहुन्छ। अब चाहिँ म मिलतिर चल्दिन आँटेको साथीहरू। आजको भ्लग चाहिँ मेरो यस्तै हुन्छ, कहाँ कहाँ गइछ तपाईँहरूलाई म पुरै भिडियो देखाउने छु, पुरै नसके पनि अलि कहाँ कहाँ मिल्छ त्यता देखाउने छु, किनकि अब ड्राइभ गर्दै अलिकति भिडियो गर्न चाहिँ डेन्जर हुन्छ भनेर त्यही भएर गर्दा चाहिँ म कहाँ कहाँ मिल्छ त्यहाँ चाहिँ म भिडियो सकेसम्म तपाईँहरू माझमा पनि पेस गर्नेछु साथीहरू। ल तपाईँ अहिले चाहिँ छुटौँ, एकछिनपछि भेट्नेछौँ है त।
ल साथीहरू देख्न सक्नुहुन्छ म चाहिँ इटहरी चोकमा छु अहिले चाहिँ ट्याक्क लगाएर चाहिँ यहाँ जाममा बसिरहेको छु मस्तसँगले। हाम्रो भ्लग चाहिँ यस्तै भइरहेछ आजको दिनको चाहिँ होइन। ट्याक्क श्याम चाहिँ यहाँ बसिरहेछ टक्क लगाएर। अहिले चाहिँ मेरो भ्लग चाहिँ यहीँसम्म।